Hello everyone, Namaste. I'm Sujata Paudel and हाम्रो 90 days Go Reel Challenge को आज day 45. Yes, exactly half. That's a 90 days, so exactly half 45 days चलिरहेछ। And आजको beautiful topic is struggling with ideas for reel. Yes, यदि हजुर आइडियाको लागि स्ट्रगलिङ गर्दै होसिन्छ कसरी रिल तयार गर्नु भनेर, बेस्ट अप्सन सोसल मिडिया। आजकल मान्छेहरू सबैजना सोसल मिडियामा गएर स्क्रोल गरी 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 हेर्नुहुन्छ, आफ्नो टाइम लाइक ए our 2 our त्यत्तिकै खेर गर्नुहुन्छ। तर अगर यदि हजुरले एउटा राम्रो गुड कन्टेन्टको रिल बनाउन छ, सोसल मिडियाको थ्रु हजुरले कन्टेन्ट तयार गरेर रिल बनाउन सक्नुहुन्छ। अनि त्यसमा तिनवटा कुराको हजुरले ध्यान राख्नुपर्छ। हजुरको कन्टेन्टमा एजुकेसनल हुनुपर्ने, एन्टरटेनमेन्ट हुनुपर्ने एन्ड इन्सपायरिङ हुनुपर्ने, राइट? हजुर जुन पनि कन्टेन्ट बनाउनुहुन्छ त्यो कन्टेन्ट ट्रुथ हुनुपर्छ। टपिक हजुरको ट्रुथ हुनुपर्छ। हजुर जे भन्दै होसिन्छ, हजुर यदि एन्टरटेनमेन्ट दिँदै होसिन्छ या फेरि एजुकेसनल केही कुरा उसमा भन्न चाहनुहुन्छ भने मोटिभेसन हाल्नुपर्छ। सो हजुरको जुन पनि हजुरको कन्टेन्ट छ, tell the truth everything, even your story also truth, and don't make too long. आजकलको जमानामा सबैजना बिजी भइसकेछन्, अलिकति पनि लामो भयो भने स्क्रल गरिदिन्छन् भनेर don't make too long, make short. But जसरी मैले भने कि मोटिभेसनल हुनुपर्ने भनेर हजुरको कन्टेन्टमा हजुरले जे भन्न चाहनुहुन्छ भने त्यो कुरा आउनुपर्ने, झलक हुनुपर्ने। And tell everything is truth about and tell about for business what you wanna say. Like मेरो कन्टेन्ट नर्मली बिजनेसको बारेमा हुन्छ एन्ड यो बिजनेस कसरी गर्ने, यो बिजनेस के छ भनेर अबाउट कन्टेन्ट जुन म भनिरहेको छु, हाम्रो बिजनेसमा, डिजिटल बिजनेसमा एभ्रिथिङ दिएको छ। एन्ड बेस्ट थिङ कि भिडियो फर्मेटमा छ, हजुरको ल्याङ्ग्वेजमा छ, जुन ल्याङ्ग्वेज हजुर युज गर्दै होसिन्छ भने इजी छ यसमा हजुरले बुझ्न, कन्टेन्ट पनि कसरी तयार गर्ने, हजुरले कसरी स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ भने इजिली दिएको छ। यस, यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ यो बिजनेसको बारेमा और इच्छा लागिरहेछ, इन्ट्रेस्टेड हुनुहुन्छ भने feel free, you can contact with me. You can see my website in a below. So I am here for help you, assist you, guide you. Thank you for watching my video.